पूर्व र पश्चिम दुवैतिरले भन्न खोजेको त्यो जुन लोकतन्त्र भन्ने शब्द हो, कसैले त्यसलाई लोकतन्त्र भने, कसैले त्यसलाई राजधर्म भने, कसैले त्यसलाई एउटा नागरिक तन्त्र भन्ने अर्थमा लिए, कसैले प्रजातन्त्र भने, कसैले रैती तन्त्र भने, अनेक अनेक तन्त्रहरू छन्। यी एब्सोल्युट छैनन्। तर मैले चाहिँ यहाँ भन्दाखेरि सामाजिक नागरिक तन्त्र भन्दा पहिलो कुरो त सामाजिक भन्दा यो सामुदायिक अर्थमा हो, यो समाजको संरचनागत ढाँचामा भनिएको होइन। यसलाई कम्युनिटरियन, सिभिक कम्युनिटरियन भन्ने सिद्धान्तमा, अर्थात् सामाजिक नागरिक तन्त्रको अङ्ग्रेजी ट्रान्सलेसन गर्दाखेरि त्यसलाई सिभिक कम्युनिटेरियन डेमोक्रेसी भनिन्छ। यस अर्थमा यो लोकतन्त्रको विरोधी सिद्धान्त होइन, यो लोकतन्त्रको उन्नत अवस्था हो। जसरी प्रजातन्त्रबाट लोकतन्त्र अझै उन्नत हो, रैतीबाट प्रजा अझै माथिको हो, दासबाट रैती माथिको हो, रैतीभन्दा प्रजा माथिको हो, प्रजाभन्दा माथि यो लोक त्यस अर्थमा अझै माथिको हो। तर प्रजामा पनि राजा महाराज वा अरू कुनै शक्ति छ अर्कोपट्टि, उसका मातहतमा नागरिक छ भन्ने बुझिन्छ। त्यसै गरी रैती त त्यो अर्धस्वतन्त्र मान्छे मात्रै हो, उसको सामन्त छ ऊभन्दा माथि जसले उसलाई निर्देशित गर्छ भन्ने बुझिन्छ। त्योभन्दा माथितिर लोक आइसकेपछि लोकको अर्कोपट्टि पनि कोही न कोही कुलीन छ जसले राज्य सत्तामा खास प्रिभिलेज प्राप्त गर्छ भन्ने बुझिन्छ। र त्यस अर्थमा नागरिक तन्त्रको सिद्धान्तले राज्य प्रणालीमा नागरिकको सर्वोच्चताको स्थापना गर्छ। त्यसकारण पहिलो हो।
भनेपछि नागरिक नै पहिलो
अब लोकतन्त्रको अवस्थामा हामी छौँ। यो लोकतन्त्र मूलत यसमा एउटा खराबी के छ भन्दाखेरि यो दलतन्त्रमा परिणत हुन सक्ने एउटा खतरा हुन्छ। यो सहजै रूपमा दलतन्त्रमा परिणत हुन्छ भनेपछि दलतन्त्रलाई निषेध गर्ने र नागरिकको चाहना, अघि मन्सियस र चाणक्यले भने जस्तो नागरिकको चाहना अनुसारको राज्य प्रणाली सञ्चालन गर्ने हो भने मन्सियसले भनेको नागरिक जनताको यो राष्ट्रको आधार हो, अनि चाणक्यको राजधर्म अनुसार राजा सेवक हो भन्ने दुई कुराले हेर्दा दुइटैले के देखाए भन्दाखेरि देश चाहिँ यथार्थमा नागरिकको हो। त्यो नागरिक भने सामान्य कुलीनको अर्कोतिरको लोक मात्रै होइन, प्रजा मात्रै होइन, रैती पनि होइन। र उसलाई नागरिक केले बनाउँछ त भन्दा तीनवटा तत्त्वले बनाउँछ। एउटा, ऊ पूर्ण स्वतन्त्र छ, आफ्नो समाजमा आफ्नो विचार बोल्न पाउँछ, यो ठिक र यो बेठिक भन्न पाउँछ, एउटा त स्वतन्त्रता। दोस्रो कुरो, राज्य प्रणाली र विकास प्रणालीको कुरा गर्दाखेरि राज्यले विकासका योजना र गतिविधि गर्दाखेरि पूर्ण रूपमा नागरिक त्यसको सहभागी हुन्छ। जस्तो हाम्रो टोलको बाटो पिच गर्नु पर्यो भने त्यो बाटो पिच कत्रो गर्ने, कसरी गर्ने भन्ने कुराको नियन्त्रण त्यो स्वयं त्यो टोलवासीले गर्छ। उसको टोलको स्कुल कसरी सञ्चालन गर्ने भन्ने कुरा व्यवस्थापन समितिमा आफै बस्छ र उसले सञ्चालन गर्छ। टोलको अस्पताल उसले सञ्चालन गर्छ, टोलको सफाइ उसले गर्छ भन्दाखेरि उसको विकासमा पूर्ण समानता छ र एउटा सहभागिता हुन्छ। दोस्रो, राजनैतिक प्रणालीमा ऊ कानुन बनाउने प्रक्रियामा संलग्न हुन्छ, कानुनको कार्यान्वयनमा संलग्न हुन्छ, अनि उसले एउटा जनमत निर्माण गर्छ, त्यो जनमतबाट उसले राजनैतिक व्यवस्थालाई परिवर्तन गर्छ। ऊ मन्त्री हुन्छ, ऊ मेयर हुन्छ, ऊ प्रधानमन्त्री हुन्छ, ऊ सबै थोक हुन्छ। राजनैतिक प्रणालीमा ऊ स्वेच्छाले संलग्न हुन्छ, राजनैतिक पार्टी बनाउँछ, राजनैतिक पार्टीको चिन्तन बनाउँछ। यो सबै कुरा गर्दाखेरि राजनैतिक प्रणाली र विकास प्रणाली दुइटैको ऊ नायक हो, ऊ रिसिपिएन्ट होइन।
भनेको राजनीतिक दलको अस्तित्व चाहिँ कहाँ रहन्छ?
म आउँछु त्यहाँनिर, अब यहीँनिर आउनु लागेको छु। अर्थात् यहाँ हामीले आम नागरिकले बुझ्नुपर्ने कुरो के हो भने नागरिक रिसिपिएन्ट वा प्राप्त गर्ने होइन, नागरिकले चाहिँ शक्ति शासन गर्ने व्यक्तिलाई दिने हो। जस्तो राजाले शासन गर्ने शक्ति नागरिकले दिन्छ, प्रधानमन्त्रीले शासन गर्ने शक्ति नागरिकले दिन्छ। भनेको मतलब नागरिक गिभर हो, ऊ रिसिपिएन्ट होइन, ऊ दाता हो, ऊ चाहिँ प्राप्त गर्ने व्यक्ति होइन। र यो सहभागिताको एउटा अन्तिम चरण हो। अहिले म उदाहरणबाट केही कुरा प्रस्तुत गर्छु। र तेस्रो कुरो, यदि ऊ सहभागी हो भने कतिपय नागरिकहरू राज्य सत्तामा प्रशासनका लागि पुगेका हुन्छन्, कतिपय नागरिकहरू कृषक हुन्छन्, कतिपय नागरिकहरू शिक्षक हुन्छन्, कोही बाटो बनाउने इन्जिनियर हुन्छ। भनेपछि एउटा प्रधानमन्त्री बन्न पुगेको नागरिक र एउटा कृषि गर्ने नागरिक समान हुन्, समान, एकदम बराबर हुन्। त्यही कारणले त्यो किसानले उसलाई प्रधानमन्त्री बनाएको हो, त्यो प्रधानमन्त्री मालिक होइन। त्यसकारण त्यो जुन प्रधानमन्त्री हो वा राजा हो, जोसुकै होस्, हिजो र आजको कुरो गर्दा त्यो प्रधानमन्त्री पूर्ण रूपमा त्यो किसानप्रति उत्तरदायी छ। भनेपछि राज्यका प्रशासक र शासकहरूको एउटा एब्सोल्युट एकाउन्टेबिलिटी वा रेस्पोन्सिबिलिटी, उत्तरदायित्व, नागरिकको राजनैतिक प्रणाली र यो विकास प्रणालीको पूर्ण सहभागिता र त्यो सहभागिताको लागि उसको म नागरिक हुँ भन्ने एउटा पूर्ण स्वतन्त्रता, तिनवटा चिज जब पूर्ण हुन्छ एउटा लोकतान्त्रिक व्यवस्थाभित्र, त्यो लोकतन्त्र नागरिकतन्त्रमा परिणत हुन्छ।